धन्यवाद पुरुषोत्तमजी। कविताको शीर्षक खबरदार छिमेकी। सद्भाव र विधिको परिधि भत्काउँदै, सन्धि सम्झौता र महासन्धिलाई लत्याउँदै यसपटक फेरि पनि तिमी नाङ्गो बन्यौ। किन बिर्सन्छौ, किन बिर्सन्छौ पटक पटक हाम्रा वीर दाजुभाइहरूको रगतको मूल्य, जो तिम्रै देशको रक्षार्थ तैनात छन् तिम्रै सिमानाहरूमा। तिनकै बाल बच्चाको निचोरेर आँट रोकेकै हो रासन, रोकेकै हो रासन, रोकेकै हो इन्धन, रोकेकै हो औषधि, रोकेकै हो यस्तै यस्तै थुप्रै थुप्रै। सम्झना छ, सम्झना छ कि म फेरि सम्झना दिलाउँ? खाइसकेका छौ हाम्रा नदीनाला तर पुगेन, खाइसकेका छौ हाम्रा नदीनाला तर पुगेन। पिउँदैछौ हजारौं युवाहरूको रगत अझै प्यास मेटिएन। निहालेर हेर, निहालेर हेर, तिम्रो सिमानामा हाम्रा चेलीहरूका सिन्दुर पोखिएका छन्, तिम्रै जङ्गलमा हाम्रा दाजुभाइका शरीर दबिएका छन्। कुटिल छिमेकी, कुटिल छिमेकी, तिमी कहिल्यै आफ्नै हुन सकेनौ। स्वीकारेका छैनौ, स्वीकारेका छैनौ कहिले अधीनता हामीले, ढुङ्किन दिने छैनौ तिम्रो विस्तारवादी नीतिलाई। स्वीकारेका छैनौ कहिल्यै अधीनता हामीले, ढुङ्किन दिने छैनौ तिम्रो विस्तारवादी नीतिलाई। वीर पुर्खाको आर्जन हो हाम्रो देश, सगरमाथाको उचाइ हो हाम्रो मन। सुन फल्ने फाँटहरू छन् हामीसँग, सुन फल्ने फाँटहरू छन् हामीसँग। सहस्रधारा नदीहरू देखेकै छौँ, मरेर बचाएको देश हो यो, मरेर बचाएको देश हो। फेरि एकपटक मर्न तयार छौँ। पटक पटक गरेकै त हौ नाकाबन्दी, पटक पटक गरेकै त हौ नाकाबन्दी। प्राणबन्दीको शर्त झेल्नसम्म तयार थियौँ। फर्क फर्क छिमेकी, फर्क फर्क छिमेकी, निकालेर हाम्रो मुटु, फर्क फर्क छिमेकी, निकालेर हाम्रो मुटु, त्यसमाथि कदापि फहराउन दिने छैनौँ तिम्रो तिरङ्गा, फहराउन दिने छैनौँ तिम्रो तिरङ्गा। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।